प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मुख्यमन्त्रीको विषयलाई लिएर कोशीकोगठबन्धनमा झड्का, कांग्रेस नेतृत्वप्रतिको विद्रोह सतहमा आएको विश्लेषकको दाबी। मधेसमा सरकार गठनको 6 महिनामै सत्ता साझेदारबीच खटपट, आफ्नो भागको मन्त्रालय टुक्र्याइएकोमा जनमत पार्टीको असन्तुष्टि। मुम्बई आगलागीका पीडित कपिलवस्तुका 7 परिवारको विचल्ली, 9 वर्षसम्म सरकारले क्षतिपूर्तिका लागि पहल नै गरेन। र दसैंका लागि काठमाडौंबाट गाउँ फर्कने यात्रुको चाप बढ्यो, यातायात व्यवसायीले मनपरी भाडा असुल्दा पनि प्रहरी प्रशासन मौन। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक प्युठानका किसानलाई धान भित्र्याउने चटारो सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेश सभाको चालु अधिवेशन अन्त्य भएको छ। सभामुख भीमबहादुर भण्डारीले शुक्रबार मध्यरातबाट प्रदेशसभाको दोस्रो अधिवेशन अन्त्य भएको घोषणा गरेका हुन्। गत जेठ 13 गते प्रदेशसभाको दोस्रो अधिवेशनको पहिलो बैठक बसेको थियो। यस अवधिमा 33 दिनमा 37वटा बैठक बसे, तर संशोधन बाहेक एउटा पनि नयाँ कानुन निर्माण हुन सकेन। संघीयता सुदृढीकरण र विकास व्यवस्थापनमा तहगत समन्वय स्थापित गर्ने उद्देश्यले 15 बुँदे लुम्बिनी घोषणापत्र 2080 जारी भएको छ। लुम्बिनी प्रदेश योजना आयोगले आयोजना गरेको गोष्ठीले शुक्रबार घोषणापत्र जारी गरेको हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सत्ता गठबन्धन बिस्तारै 4-5 जना नेताको प्राइभेट क्लब जस्तो बन्दै गएको आरोप लगाएका छन्। गोर्खा सदरमुकाममा शुक्रबार आयोजित नेपाली कंग्रेस गोर्खाको दोस्रो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले आफू कंग्रेस महामन्त्री भए पनि बेला बेलामा गठबन्धन दलको बैठक बसियो भनेर समाचार सुन्ने गरेको बताउँदै त्यस्ता बैठकलाई गठबन्धन दलको नभई नेताहरूको बैठक भनेर लेख्न पत्रकारहरूलाई आग्रह गरेका छन्। म्याग्दी प्रवासी नेपाली संघ मोनाको 5औं अन्तर्राष्ट्रिय सम्मेलन शुक्रबार सदरमुकाम बेनीमा सुरु भएको छ। असोज 28 गतेसम्म चल्ने अधिवेशनमा भाग लिन विश्वका 28 देशका 300 बढी प्रतिनिधिहरू सहभागी बनेका छन्। म्याग्दी जन्मथलो भई विभिन्न मुलुकलाई कर्मथलो बनाएका मानिसहरूले प्रवासमा आर्जित पुँजी, सिप र क्षमतालाई मातृ जिल्लामा लगानी गर्ने उद्देश्यले 2064 सालमा मोना स्थापना भएको हो। छैठौं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण बेलबारी गोल्डकप फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। आइतबारदेखि मोरङको लक्ष्मी मार्ग खेल मैदानमा हुने प्रतियोगितामा राष्ट्रिय लिग विजेता चर्च बोइज सहित ब्रिगेड बोइज काठमाडौँ, सहले शिवा क्लब सिराहा, रारा फुटबल क्लब धनकुटा, आयोजक Dangihat youth club Morang, Birtabot united Jhapa, Bhojpur जिल्ला फुटबल सङ्घ र युकेएफसी भारत गरी 8 टोलीले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 8 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। हामीसँग बाँकी नै छन्। प्युठानका किसानलाई धान भित्र्याउने चटारो, वार्षिक 25,000 टन उत्पादन हुँदा पनि चामल आयात गर्नुपर्ने बाध्यता। र मुम्बई आगलागीका पीडित कपिलवस्तुका 7 परिवारको विचल्ली, 9 वर्षसम्म सरकारले क्षतिपूर्तिका लागि पहल नै गरेन।
प्रदेश विशेष,
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोलाई अघि सार्ने नेपाली कांग्रेस नेतृत्वको गठबन्धन बैठकले बुधबार निर्णय गर्यो। तर यो निर्णयप्रति नेपाली कंग्रेसका 8 जना प्रदेशसभा सदस्य र नेकपा एमालेको सहयोगमा नेपाली कांग्रेसका केदार कार्कीले प्रदेश प्रमुख समक्ष बिहिबार मुख्यमन्त्रीको दावी पेश गरे। यसलाई कांग्रेसभित्र नेतृत्वप्रतिको विद्रोहको रूपमा विश्लेषण गरिएको छ।
8 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्रीमा केदार कार्कीलाई अघि सारेका छन्। यसलाई पार्टी निर्देशन विपरीत बुझ्न नहुने कोशी प्रदेशसभाका कांग्रेस सदस्यको दावी छ। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलको असोज 12 गतेको निर्णय बमोजिम आफ्नै नेतृत्वमा सरकार गठनका लागि दावी पेश गरेको केदार कार्की पक्षका प्रदेशसभा सदस्यको तर्क छ।
यसलाई अब असन्तुष्टि पनि नभनौँ, यसलाई विद्रोह त भन्नै मिल्दैन। काङ्ग्रेसको संसदीय दलमा भएको छलफलको निष्कर्षबाट जुन रूपमा चाहिँ हामी अगाडि बढ्यौँ त्यसलाई चाहिँ विद्रोह पनि भन्न मिलेन, असन्तुष्टि पनि किन भन्ने र असन्तुष्टि कोहीसँग पनि छैन।
नेपाली कांग्रेस नेतृत्वले लामो समयदेखि फरक विचारलाई निषेध गर्ने, अवसरबाट वञ्चित गर्ने र पेलेर जाने नीति लिएका कारण नेतृत्वका विरुद्धमा उभिनु परेको राजनीतिक विश्लेषक बताउँछन्।
आफूभित्र फरक मतको नेतृत्व अगाडि आयो भने त्यो भोलि मेरो लागि चुनौती हुन्छ भन्ने एउटा क्षणिक सोच, एउटा अब सानो सोचबाट प्रभावित भएर बरु यो पद माओवादीलाई दियो भनेदेखि अब तै चुप मै चुप हुन्छ कङ्ग्रेसभित्र भन्ने लाग्यो, मूल नेतृत्वलाई देउवाजीहरूलाई त्यो लाग्यो। तर अब यो अति भएको कारणले शेखर कोइरालाले गरेको विद्रोह हो।
आफूले विगतमा गरेका कामको समीक्षा नगर्ने, कहाँ कमी कमजोरी भयो भनेर त्यसको निर्क्योल गरेर सुधार नगर्ने नेतृत्वको परिपाटीले यस्तो अवस्था आएको प्रदेशसभा सदस्यको भनाइ छ।
दम्ब पनि नभनौँ यसलाई, अघि त्यो एकाङ्कीपन पनि नभनौँ, उहाँहरूको असक्षमता हो नि त। समग्रमा देखिएको त असक्षमता हो। त्यसो हुँदाखेरि उहाँहरूको असक्षमताले यो परिस्थितिमा पुर्याएको हो।
विरोधका स्वरलाई दबाएरै जानुपर्छ भन्ने सोचका साथ पार्टी नेतृत्व अघि बढे यसको असर सङ्घीय सरकार र अन्य प्रदेशमा पनि पर्न सक्ने विश्लेषकको ठहर छ।
यसलाई अब यो भयो, अब जे होस् नेपाली कङ्ग्रेसकै नेतृत्वमा बनेको छ भनेदेखि यसैलाई सहयोग गरेर अगाडि जाउँ, अब मैले धेरै पेलेको कारणले यो बाटोमा पुग्नु पर्यो साथीहरू भन्ने अर्थमा लिएर अगाडि गयो भने यो यहीँ लोकलाइज हुन्छ। तर यदि होइन अब पेलेर जाने, अनुशासनको कारवाही गर्ने त्यो ढङ्गको बाटोतिर गयो भनेदेखि चाहिँ यसको असर राष्ट्रिय राजनीतिमा पनि पर्न सक्छ र यसको असर अन्य प्रदेशको राजनीतिमा पनि पर्न सक्छ।
संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्ति सन्दर्भमा पार्टीको व्हिप नलाग्ने संविधानले दिएको सुविधालाई प्रयोग गरेर नेपाली कांग्रेसका प्रदेशसभा सदस्यले नेतृत्व विरुद्ध विद्रोह गरेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
नेकपा एमाले सरकारबाट बाहिरिएपछि 6 दलीय पार्टीको सहमतिमा सरकार गठन भएको 6 महिना नबित्दै मध्य प्रदेशमा सत्ता साझेदार दलहरूबीच असन्तुष्टि बढेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले बिना विभागीय मन्त्री सुरिता कुमारी शाहलाई खेलकुद तथा समाज कल्याण मन्त्रीको जिम्मेवारी दिएपछि विवाद बढेको हो।
मध्य प्रदेशमा भागबण्डा मिलाउनकै लागि एउटा मन्त्रालयलाई फुटाएर 3वटा बनाइएको छ, जसले सत्ता साझेदार दलहरूबीच असन्तुष्टि बढेको छ।
सरकार योभन्दा पहिले बनाउँदाखेरि सहमतिमै शपथ ग्रहण गराएको हो, तर अहिले फेरि जसरी तपाईँले जुन कुरा लक्षित गर्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो सहमति थिएन, किनकि हामीले पनि अब सरकारको भार बढाओस् भन्ने पक्षमा चाहिँ थिएनौँ र टुक्र्याउने पक्षमा पनि थिएनौँ।
कुनै बेला निकै महत्त्वपूर्ण मन्त्रालय मानिएको सामाजिक विकास मन्त्रालय अहिले 3 टुक्रामा विभाजन गरिएको छ। भागबण्डा मिलाउन यसअघि कांग्रेसका वीरेन्द्र प्रसाद सिंहलाई स्वास्थ्य तथा जनसङ्ख्या र जनमतका संसदीय दलका नेता महेश्वर प्रसाद यादवलाई शिक्षा तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिइएको थियो। तर मुख्यमन्त्री सरोज कुमार यादवले खेलकुद तथा समाज कल्याण फुटाएर शिक्षा तथा संस्कृतिमा मात्र सीमित गरेपछि जसपा र जनमत बीचको विवाद थप चुलिएको हो।
एकलौटी ढङ्गले गर्नुभएको छ। अब जसपा बाहेक, मुख्यमन्त्री बाहेकको जति हामी दल छौँ त्यो सब दल चाहिँ अहिले असन्तुष्ट छौँ हामी, किनभने अब यहाँ प्रदेशमा काम शून्य हुने, खालि यो मन्त्रालय हेरफेर गर्ने र यो सहमति विपरीत हुने। योभन्दा पहिले हाम्रो सहमति नै भएको थियो अब मन्त्रालय नबढाउने।
मुलुक आर्थिक समस्याले ग्रसित रहेको बेला आफ्नो पार्टीका सांसदलाई व्यवस्थापन गर्न मुख्यमन्त्री यादवले मन्त्रालय फुटाएर थप आर्थिक भार बढाएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यसले जनतामा सरकारप्रतिको नकारात्मक सन्देश गएको प्रतिपक्षको भनाइ छ।
जनतालाई केन्द्रित गरेर तपाईँको हिँड्नुपर्ने विषय हो। अहिलेको समय देशको आर्थिक अवस्था त्यति राम्रो छैन, देशमा विकासको खर्चहरू कटौती हुँदैछ र त्यो खर्च कटौती गरेर एउटा तपाईँको मन्त्रीको सङ्ख्या थप्ने, त्यसको सुविधा थप्ने, सब यो सरकारमाथिको व्यवहार हो। यो कुनै पनि हालतमा राम्रो विषय होइन।
संघीयता कार्यान्वयनसँगै मध्य प्रदेश सरकारले 7वटा मन्त्रालयबाट कामको थालनी गरेको थियो। सत्ता टिकाइ राख्नका लागि पहिलो मुख्यमन्त्री लालबाबु राउतकै पालादेखि सुरु भएको मन्त्रालय फुटाउने क्रम अहिले पनि जारी नै छ। दलहरूबीच 10वटा भन्दा बढी नराख्ने सहमति भए पनि अहिले मन्त्रालयको संख्या 12 पुगेको छ भने 8वटा जिल्लाको मध्य प्रदेशमा 14 जना मन्त्री र राज्य मन्त्री छन्। मन्त्रालय फुटाएको विषयमा असन्तुष्टि त छ नै, बजेट लगायतका विषयमा मुख्यमन्त्री र अर्थमन्त्रीको बढेको मनपौलीले सत्ता साझेदार दलहरूबीच ध्रुवीकरण पनि बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको सतभरा र बरटपुर गाउँबाट रोजगारीका लागि भारतको मुम्बई गएका 7 जना युवाको काठ कम्पनीमा भएको आगलागीमा परी मृत्यु भएको 9 वर्ष भइसक्यो। तर यी युवाको परिवारले अहिलेसम्म कुनै पनि राहत र क्षतिपूर्ति पाउन सकेका छैनन्।
यिनी हुन् कपिलवस्तुको महाराजगञ्ज नगरपालिका सतभराकी शान्ति मुराइन। गाउँको इट्टा भट्टामा काम गर्ने उनका श्रीमान लौटु 9 वर्ष अघि कमाउन भनी भारत गएका थिए। यहाँको ज्याला मजदुरीले छाक मात्रै जुट्ने भएपछि एक हल गोरु किन्न पुग्ने पैसा कमाउन परदेशिएका लौटुको भारत पुगेको 15 दिनमै आगलागीमा परेर मृत्यु भयो। त्यसपछि शान्तिका झन कठोर दिन सुरु भए। गरिबीको चेपोमा परेर उनले दुईटी छोरीलाई अर्कैका घरमा घरेलु कामदार बन्न पठाएकी छन् भने कान्छी छोरीलाई माइतीमा राखेकी छन्। 14 वर्षका छोराको ज्याला मजदुरीको कमाइले उनको गुजारा चलेको छ।
घर में जैसे दाल चाउर भई कुल समस्या, मतलब लड़कन के पढ़ाई लिखाई कहीं ना है एको रुपया तो कहाँ से लड़कन के पढ़ाई लिखाई। इनके उनके घर में काम करत ही और कर्जा मतलब लिया हन तो कर्जा तो लिया हन तो कहाँ से कर्जा भर दी।
सतभराकै विनोद अहिरको सोही आगलागीमा शरीरको बायाँ पाटो शिरदेखि पाइतलासम्मै जल्यो भने उनका दाजुको मृत्यु भयो। विनोदको 5 जनाको परिवारलाई पनि चुलो बाल्न मुस्किल छ।
भाई हमहू काम करत रहेन, अब वही में भाई जर गए, हमहू जर गए। ओकरे बाद में खेत बाड़ी है नहीं, 7-8 हजार लागत है उपकार कराऊ महीना का दवाई, वो कुछ मिलत ना है।
सतभराकै 71 वर्षीय पटेश्वरी लोनियाका छोरा 25 वर्षीय गौरी पूजन र 22 वर्षीय गणेशको मुम्बईको सो आगलागीमा परी मृत्यु भएको थियो। बायाँ आँखा नदेख्ने पटेश्वरी ज्याला मजदुरी पनि गर्न सक्दैनन्। गाउँले र विवाह भएर गएका 3 जना छोरीले कहिलेकाहीँ गर्ने सहयोगले उनको परिवार बाँचेको छ।
हमार बड़ा समस्या है, दो दो लड़के रहे, दोनों हम बीत गए, अब आगे पाछे क्यों नहीं है और अब कुछ सरकार मदद नहीं देत है।
बरैपुरकी सीमाभरका श्रीमान रामदयाल, सतभराकी राजमती चमारको जेठो छोरा विक्रम र बरैपुरकै निरज चौधरीको पनि सो घटनामा मृत्यु भयो। युवा सदस्यको मृत्यु भएपछि आश्रित परिवारको जीवन कष्टकर छ। 2071 साल पुस 11 गते भारतको महाराष्ट्र राज्यको ठाणे जिल्लाको भिमण्डी स्थित काठ गोदाममा आगलागी हुँदा सतभराका 5 र बरैपुरका 2 जनाको मृत्यु भएको थियो।
कुल बहुत परेशानी है। अब हम कहाँ से का लाई इनका उनका कर्जा बाकी हन, अब ओका कहाँ से कर्जा लाग भरी, कैसे लड़कन का पढ़ाई लिखाई खाना खर्चा कहाँ से हम लाग दिए, करे वाला तो घर में क्यों नहीं है, हम ही अकेला हन।
घटनाको 9 वर्ष बितिसक्यो। मृतकहरू कार्यरत कम्पनीले राहत दिने आश्वासन दिए पनि अहिलेसम्म दिएको छैन। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले घटनाको 3 वर्षपछि 2074 साल चैत 28 गते गृह मन्त्रालयको राहत शाखामा सिफारिस पठाई परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित निकायमा क्षतिपूर्तिका लागि पहल गरिदिन अनुरोध गरे पनि प्रगति शून्य छ। मजदुरको मृत्युपछि राहत माग गर्दै आफन्तले 5 दिनसम्म शव बुझेका थिएनन्। भारतको केन्द्र तथा महाराष्ट्र राज्य सरकार र काठ उद्योगले राहत र क्षतिपूर्ति उपलब्ध गराउने आश्वासन दिएपछि पीडित परिवारले मृतकको दाह संस्कार गरेका थिए। तर परदेशको कुरा भएकाले आफूहरूले थप केही गर्न नसकेको अनि राज्यले पहल नगरिदिएको दुखेसो उनीहरू गर्छन्। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नजिकिँदै गरेका दसैँ तिहार जस्ता चाडपर्व मनाउन सङ्घीय राजधानी काठमाडौँबाट बाहिरिने यात्रुको चाप बढिरहेको छ। यही मौका छोपेर यातायात व्यवसायीले दोब्बर बढी भाडा असुलिरहेको गुनासो यात्रुहरूले गरेका छन्। यात्रुहरूको गुनासोप्रति प्रहरी प्रशासन भने रमिते बनिरहेको छ।
स्थानीय प्रशासनको अनुगमन र कारवाही प्रभावकारी बन्न नसक्दा हेटौँडा कुलेखानी काठमाडौँ रुटमा सञ्चालन हुने टाटा सुमोले हरेक वर्ष चाडबाडका बेला यात्रु ठग्दै आएका छन्। काठमाडौँबाट हेटौँडासम्मको यो रुटको भाडा 650 रुपियाँ हो, तर अहिले 1000 देखि 2000 रुपियाँसम्म भाडा तिर्नु परेको यात्रुको दावी छ।
बढी भाडा एकजनाले तिर्दा दुईजनाले तिर्दा त्यही रूपमा यातायात व्यवसायीहरूले चाहिँ अलिकति ब्ल्याक मार्केटमा भनौँ न, त्यसलाई खुलस्त अगाडि चाहिँ नभनिकन डबल भाडा तिरे तापनि टिकटमा चाहिँ सेम भाडाहरू मेन्सन गरेर पनि जानुपर्ने हुन्छ र त्यो यात्रुले त्यो कुरा कसैलाई भन्न पनि भन्न सकिरहेको हुँदैन, किनकि बाध्यता छ, उसलाई मुभमेन्ट गर्नै पर्ने हुन्छ, उसलाई जानै पर्ने अवस्था रहेको हुन्छ।
यातायात व्यवसायीले यात्रुसँग बढी भाडा लिए कारबाही गर्ने भन्दै प्रहरीले हेटौँडामा नागरिक सहायता कक्ष राखेको छ, तर यो सहायता कक्षले यात्रुको समस्या समाधान गरेको छैन। हेटौँडाबाट काठमाडौँ पुग्दा रित्तै जानुपर्ने बाध्यता रहेको भन्दै उताबाट फर्कने यात्रुसँग बढी भाडा लिएको नारायणी सङ्घ हेटौँडाको दावी छ।
650 भाडा छ, 2000सम्म तिरेर आएको हामीले देखाएको छौँ। वान वे जुन खर्च हुन्छ त्यसले धान्दैन, अनि टु वेको पैसा नलिकन उनीहरू चल्नु सक्दैन। त्यो हो समस्या चाहिँ।
अहिले घर फर्कनेहरूसँग काठमाडौँका काउन्टरले बढी भाडा उठाइरहँदा चाडबाड मनाएर काठमाडौँ फर्कने बेलामा पनि हेटौँडाका काउन्टरहरूले यात्रुसँग बढी भाडा उठाउँछन्। दसैँका बेला हुने यो ठगीको विषयमा प्रहरी प्रशासन बेखबर भने छैन। काउन्टरमा निगरानी बढाउनु पर्ने प्रहरीले अन्यत्र स्थानमा सञ्चालन गर्ने यात्रु सहायता कक्ष निष्प्रभावी देखिएको छ।
दैनिक जसो भाडाको विषयलाई लिएर हामी प्यासेन्जरलाई तान्ने, प्यासेन्जरसँग भाडामा बार्गेनिङ गर्ने यस्ता लगायतका कुराहरू अहिले तत्कालदेखि नै हामीले निगरानी सुरु गरेका छौँ। अझै हामीलाई यो योजना अनुसार मान्छे सङ्ख्या बढाएर हामी सुरु गर्छौँ, स्थान पनि बढाएर गर्छौँ।
यातायात व्यवसायी बढी भाडा लिएर पैसा कमाउने धन्दामा लाग्दा कारवाही गर्नुपर्ने निकायले पैसा फिर्ता गराएर काम फत्ते भएको ठान्ने प्रवृत्तिले चाडबाडमा यात्रु ठगिने क्रम रोकिएको छैन। सर्वसाधारणलाई ठगी गर्ने यस्ता यातायात कम्पनीहरूको रुट इजाजत खारेज गर्ने अधिकार भए पनि प्रहरी प्रशासन निरीह देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुरासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
प्युठानका किसानलाई धान भित्र्याउने चटारो सुरु भएको छ। पाकेको धान भित्र्याएर मात्रै फुर्सदमा दशैं मनाउने सोच किसानले बनाएका छन्। प्युठानमा वार्षिक 25,000 टन धान उत्पादन हुने गरेको छ।
प्युठान नगरपालिका बिजुवारकी विमला पौडेललाई अहिले लह लह झुलेका धान काट्ने र भित्र्याउने कामले भ्याइ नभ्याइ छ। अर्म पर्म गरेर धान भित्र्याइरहेकी उनलाई फुर्सदमा दसैँ मनाउने धोको छ। विमला जस्तै प्युठानका अरू किसान पनि धान भित्र्याएर मात्रै दसैँ मनाउने तयारीमा छन्।
दसैँ त अब पानीको आलाजाल भयो, हिलो हिलो छ, दसैँ धान काटियो। अब लाउन सक्नेले हिलो नहुनेले थ्रेसर लगाइहाल्ने, नहुनेले सुपुला सुपुला लाउने, त्यसपछि दसैँ मनाउनेमा छौँ।
काम त अब दसैँमा लगभग सक्छौँ होला, सक्छौँ हामीले काम। अब धान सकिन्छ, गहुँ छर्ने बेला हुन्न, अलि चिसो छ।
जेठमा रोपेको धान पाकेपछि प्युठानका फाँटहरू पहेँलपुर भएका छन्। प्रसिद्ध झिमरुक फाँटको दृश्य त झन मनमोहक छ। किसानको मुहारमा पनि खुसी छाएको छ। कृषिमा आधुनिक प्रविधिको प्रयोगले किसानलाई सहज समेत बनाएको छ। धान रोप्नेदेखि थ्रेसिङ गरेर भित्र्याउने सम्मको काममा किसानले यान्त्रिकरणको सहयोग लिन थालेका छन्।
मान्छे लगाएर झाँट्ने काम हुन्थ्यो हैन, अहिले यो बेलामा मान्छे पनि पाइँदैन, त्यस कारणले थ्रेसरबाट सजिलो र छिटो।
धानमा कम भयो भने गहुँमा पुरै चाहिँ गर्छन्। अनि जोत्नको लागि त लगभग पुरै जहाँसम्म ट्र्याक्टर चल्छ सबैले जोत्ने योबाटै गरे।
प्युठानको 42,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 6,550 हेक्टरमा धान खेती हुन्छ। झिमरुक र त्यस आसपासका फाँट धान उत्पादनकै लागि प्रख्यात छन्। यहाँ चैते 5, बहुगुडी 2, हर्दिनाथ 6 र सावित्री जातका धान रोपाइँ हुने गरेको छ। अन्न उत्पादनको 32% हिस्सा प्युठानमा धानले ओगटेको छ। यहाँ वार्षिक 25,000 मेट्रिक टन धान उत्पादन हुने गरेको तथ्याङ्क छ।
यो वर्ष करिब करिब झन्डै 33,000 मेट्रिक टन उत्पादन हुन्छ भन्ने हाम्रो अनुमान छ। यो वर्ष प्युठान जिल्लाको समग्र जिल्लाभरिको उत्पादन हेर्दाखेरि अघिल्लो वर्षभन्दा यो वर्ष उत्पादन बढी हुन्छ।
जिल्लामा अहिले पनि 11,000 मेट्रिक टन चामल आयात गर्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, झिमरुक फाँट, बिजुवार, प्युठान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.